पछिल्लो समयमा पूर्व राजपरिवारका सदस्यहरू सामाजिक तथा धार्मिक कार्यक्रमहरूमा सक्रिय देखिँदै आएका छन्। सामाजिक धार्मिक समारोहमा सक्रियता देखाइरहेका बेला अब पूर्व राजपरिवारका सदस्यहरू औपचारिक रूपमै समाज सेवामा समेत तल्लीन भएका छन्। पूर्व युवराज्ञी हिमानी शाह अध्यक्ष रहेको हिमानी ट्रस्ट आज औपचारिक रूपमा सार्वजनिक गरिएको छ। प्रवीण थापाको छायाङ्कनमा गोविन्द नेपालको यो रिपोर्ट।
240 वर्षदेखिको निरन्तर राज संस्था अहिले नेपालबाट हटिसकेको छ, तर दलका नेताहरू त्यही राज परिवारका सदस्यहरूबाट डराइरहेका छन्। राज संस्थाको भूतले तर्साइरहेको छनक स्वयं सरकारले दिएको थियो। बसन्तपुरको एक सांस्कृतिक समारोहमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजान आदेश दिएर, तर दल र तिनका डराइरहेका नेताहरूलाई बुझाउन पूर्व राजपरिवारका सदस्यको नाममा पूर्व युवराज्ञी हिमानी शाहले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आफै उपस्थित भई हिमानी कोषको दर्ता गर्नुभएको थियो।
ट्रस्टको बारेमा हामी सबैजना तपाईँ सञ्चारकर्मीहरूलाई निमन्त्रणा दिएर हामी सबैलाई विगत गराइनेछौँ।
यसबाट प्रश्न हुन्छ, नेपालमा राज संस्था छैन, त्यसकारण कोषको आवश्यकता परेको हो। हिमानी कोषको दर्ता गर्ने क्रममा हिमानी शाहले कोषको बारेमा छिट्टै नै जानकारी गराउने बताउनु भएको थियो। त्यही प्रतिबद्धता अनुसार शुक्रबार एक समारोहमा विधिवत रूपमा हिमानी कोषको समुद्घाटन गरियो। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रमुख आतिथ्यमा विशिष्ट लक्ष्यसहितको कोष स्थापना भएको जानकारी गराइएको हो।
सर्वप्रथम श्रीपाद बडा महारानी सरकार यस संस्थाको संरक्षक भइबसेकोमा यो हाम्रो लागि सुखद एवं गौरवको कुरा भएको यहाँ समक्ष अवगत गराउँदै हामी उहाँप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। साथै मेरो अध्यक्षतामा 7 सदस्यीय कार्य समिति गठन गरिएको छ, जस बमोजिम प्रेरणा राज्यलक्ष्मी देवी सिंह अध्यक्ष, उपाध्यक्ष, पावना शाह सचिव, सीताशा राज्यलक्ष्मी देवी शाह कोषाध्यक्ष, पूजा राज्यलक्ष्मी देवी शाही सदस्य, विलासा राज्यलक्ष्मी राणा सदस्य, अर्चना शर्मा सदस्यका साथै कानुनी सल्लाहकारको रूपमा अनिता केसीलाई कोषको तर्फबाट नियुक्ति गरेको छ। आज देश विभिन्न कारणबाट झन् पिछडिँदै गइरहेको अवस्थालाई मनन गर्दै हाम्रो सानो प्रयासबाट पनि महत्त्वपूर्ण योगदान पुगोस् भन्ने अभिप्रायले हामीले यो हिमानी कोषको स्थापना गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
दोलखा जिल्लाबाट सामाजिक कार्यको सुरुवात गर्ने उक्त हिमानी कोषका 5वटा कार्यक्षेत्रहरू रहेका छन्। स्वास्थ्य, शिक्षा, सामाजिक विकास, सिपमूलक तालिम र बालबालिका तथा वृद्धहरूको सेवा गर्ने जनाइएको छ।
हामीले चाहिँ दोलखा जिल्लाको नाम्दु भन्ने गाविसको 3 वडा नम्बर 3, 5 र 9 लाई लक्षित गरेर काम गरेका छौँ। किनभने एउटा कुरा तपाईहरुले के विचार गर्नुपर्छ भने यो कोष किन स्थापना भयो भने धेरै जनगुनासोलाई आएरै हामीले यसको लागि चाहिँ काम गर्न खोजेको स्थानीय स्तरमै गएर। त्यसले गर्दाखेरि चाहिँ हामीले एक त जनताहरूसितै स्थानीय स्तरको स्थानीयवासीसितै मिलेर काम गर्छौँ।
हिमानी कोषको स्थापनाको बखत 50 लाख बराबरको रकमबाट कार्यक्रमहरू सुरु गरिने भएको छ।
अब त यो कन्टिन्युस हुन्छ नि, काम गर्दै जानुपर्छ।
तत्कालको लागि
अहिले 50 जति छ, 50 लाखको लक्ष्यमा छ।
हिमानी कोषको उद्घाटन समारोहमा प्रमुख अतिथि पूर्व राजा ज्ञानेन्द्र शाहलाई सञ्चारकर्मीहरूले धेरै जिज्ञासा राख्ने प्रयास गरेका थिए, तर उहाँले राजनीतिक प्रश्नको सोझो जवाफ दिनु भएन।
I have nothing to say about politics.
यसै बखत देशमा पटक पटकको प्रधानमन्त्री पदको छनौट हुन नसकिरहेको अवस्थामै आएर पूर्व राजपरिवारका सदस्यका नाममा सामाजिक संस्थाको स्थापना किन गरियो भन्ने जिज्ञासामा हिमानी शाह।
अहिलेकै समयमा 11 पटक जुन निर्वाचन भइरहेको यही समयमा किन गरिया हो भन्ने एउटा
यो खोल्ने त पहिल्यैदेखिको विचार थियो, अब अहिले ठ्याक्कै मिले, अब जुर्यो भन्नु पर्यो, जुरेर खोलेको।
तपाईँलाई समाजसेवा चाहिँ किन गर्न मन लाग्छ भन्छ नि, एकदम गर्न मन लाग्छ भनेर अहिले पनि भन्नुभयो, तर खास what is it that interest you?
मलाई कसैको आँसु पुछेर कसैको मुहारमा मुस्कान ल्याउनु पर्यो, त्यो नै मेरो लागि धेरै ठुलो कुरा हो। हामीले भन्यो नि पाइलट प्रोजेक्टको रूपमा यो सुरुवात गरेका छौँ। त्यही अनुसारको आवश्यकता हामी स्थानीय स्तरमै भिजेर त्यहाँको आवश्यकताहरू के के छन् त्यो पूर्ति गर्दै अगाडि बढ्ने विचारमा छौँ।
पूर्व राज परिवारका सदस्यहरूले देश र जनताप्रति आफूहरू उत्तरदायी रहेको जनाइरहेका हुन्। त्यसैलाई प्रश्न पार्न आज उद्घाटन गरिएको हिमानी कोष।